जय महाकाली सबैमा। आज चाहिँ मैले एकदम विशेष टपिक लिएर आएको छु है। हामी प्राय जसोलाई चाहिँ के हुन्छ भने पुजापाठ गर्दा, मन्त्र जप्दा, ध्यान गर्दा अनि एउटा एकदमै शक्तिशाली शक्तिपीठ मन्दिरहरूमा जाँदा चाहिँ एकदम हाई आउने, हाई पनि यस्तो हाई कि एकदम ठुला ठुला मुख पुरै खोलेरै हाई गर्नुपर्ने, ठुल्ठुला तरिकाले हाई आउने। अनि त्यसपछि अर्को भनेको आँखाबाट आँसु आउने है। एकदमै धेरैलाई चाहिँ यो अनुभव छ है। त्यही भएर कतिले मलाई सोध्नुपर्छ यस्तो किन हुन्छ, यो हामी मन्त्र जप्दाखेरि ध्यान गर्दाखेरि चाहिँ एकदम हामीलाई हाई हाई आउँछ, आँखाबाट आँसु आउँछ भनेर क्वेसन सोध्नुहुन्छ। विशेष गरी जसले मलाई यो क्वेसन सोध्नुभएको छ उहाँहरूको लागि है यो भिडियो चाहिँ। अनि के छ भने कुरा के हो भने तपाईहरुको यसमा पनि दुईटा पाटो छ। हाई हाई आउनेमा पनि एउटा के अरे पोजिटिभ ऊर्जाको कुरा पनि छ, एउटा नेगेटिभ ऊर्जाको कुरा पनि छ। एउटा हजुरहरू यदि हजुरहरू है एकदम नयाँ हुनुहुन्छ मन्त्र जपमा, ध्यानमा है, एकदम नयाँ हुनुहुन्छ, भर्खरै हजुरहरूको सुरुवात हुँदैछ भने त्यो स्टेजमा चाहिँ हजुरहरूलाई हाई आउँछ अनि आँखाबाट आँसु आउँछ हैन। अनि हजुरहरूको शरीर मेन पोइन्ट चाहिँ के हो, त्यो हुने क्रममा हजुरहरूको शरीरमा पेन छ, दुखाइ छ भने चाहिँ हजुरहरूले यति सजिलोसँग बुझ्नुहोस् कि तपाईहरूमा केही नेगेटिभ तत्त्व छ। र यदि हजुरहरू मन्त्र जप गर्नुभएको लामो समय भइसक्यो, ध्यान गर्नुहुन्छ, एउटा हजुरहरूको शक्ति, हजुरहरूमा एउटा शक्तिको बास छ, उहाँले कृपा गर्नुहुन्छ, हजुरहरूको शक्ति खुसी भएर आउनुहुन्छ, हजुरहरूले आह्वान गर्दा हरेक तत्त्व, हरेक नेगेटिभ एनर्जीबाट हजुरहरूलाई प्रोटेक्सन गर्नुहुन्छ, राम्रो ज्ञान दिँदै हुनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईहरूको फेरि राम्रो पक्ष हो है हाई आउनुमा। अनि अब म तपाईहरूलाई चाहिँ मेरै अनुभव सेयर गर्छु है। मलाई चाहिँ प्राय हाई आउँछ है मन्त्र जप्दा। पहिला पहिला चाहिँ सायद अब ममा पनि अलिकति नेगेटिभ तत्त्व थियो होला, हुन त कसैमा हुन्न भनेर त म भन्दिनँ होइन। सुरुवातमा हामी सबैजनासँग त्यो एउटा नेगेटिभ एनर्जी हुन्छ है। अब त्यो एनर्जी पनि तपाईमा नेगेटिभ छ भने कतिको हाई लेभलमा, कतिको तपाईँको त्यो नकारात्मक ऊर्जा चाहिँ पुरानो छ कि त्यो चिजले तपाईँलाई कतिको असर गरेछ त्यो कुरा हुन्छ होइन। मलाई चाहिँ त्यति विधि त्यो नेगेटिभ एनर्जीले असर गरेको थिएन, त्यही भएर मलाई चाहिँ एकदम सजिलो भयो होइन। एउटा पोजिटिभ एनर्जी आएर मलाई चाहिँ गाह्रो खासै त्यस्तो भएन, अलिअलि गाह्रो हुनु भनेको त सामान्य नै हो, जे होस् धेरै गाह्रो चाहिँ भएन है। मलाई चाहिँ हाई अहिले पनि आउँछ, नआउने होइन, तर के छ भने यदि होइन कोही मान्छे मसँग फोनमै गफ गर्दै हुनुहुन्छ, यस्तो भिडियो कलमा गफ गर्दै हुनुहुन्छ या अगाडि नै आएर गफ गर्दै हुनुहुन्छ भने उहाँहरूसँग एउटा एनर्जीको कनेक्सन छ। त्यो एनर्जी पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, तर जे होस् एनर्जीको कनेक्सन छ। अनि मलाई हाई आउँछ, त्यो अटोमेटिक हो, मलाई हाई आउँछ। त्यो हाई सँगसँगै यदि मलाई हाई आउँछ र मेरो शरीरमा कतै पेन भइदियो भने चाहिँ म इजिली बुझ्न सक्छु कि उहाँको एनर्जी चाहिँ अलिकति नेगेटिभ छ है। अनि अर्को के हो भने उहाँको एनर्जी नेगेटिभ छ, त्यो पनि उहाँको शरीरमा कुन भागमा त्यो एनर्जीको बास छ कि हैन, त्यो एनर्जीले चाहिँ कुन भागमा उहाँलाई असर गरेर एकदम दुखाइदिरहेको छ भन्ने कुरा पनि अलिकति जे होस् म बुझ्छु। अनि यदि त्यही के अरे कुरामा चाहिँ यदि उहाँहरूसँग म गफ गरिरहेको छु, उहाँहरूको एनर्जी के अरे पोजिटिभ छ भने चाहिँ मलाई त्यो शरीर दुख्ने त्यस्तो केही पनि हुँदैन, एकदम नर्मल हुन्छ। अब हजुरहरूले चाहिँ आफ्नो एनर्जी कस्तो छ भनेर चाहिँ एकदम क्लियरली बुझ्न सक्नुहुन्छ। तपाईको शरीरमा दुखाइ कतै छ भने हाई हाई गर्दा, मन्त्र जप्दाखेरि हाई हाई आउँछ, आँसु आउँछ र तपाईको शरीरमा एकदम आलस्य आउँछ र शरीर दुख्छ। तपाई मन्त्र जप गरेर उठ्दाखेरि एकदम शरीर भारी भएको छ भने चाहिँ तपाईहरूले बुझ्नुहोस् तपाईहरूमा नेगेटिभ एनर्जी छ भनेर बुझ्नुहोस्। हाई आउँछ, मन्त्र जप्दै हुनुहुन्छ, हाई आउँछ, आँखाबाट आँसु आउँछ र तपाईँको शरीरमा दुखाइ नै छैन, तपाईँ एकदम रिल्याक्स हल्का फिल गर्नुभएको छ भने चाहिँ पोजिटिभ एनर्जीको असर हो यो। मैले यति सजिलोसँग आफूलाई भएको अनुभव हजुरहरूलाई सेयर गरेको हो है। अब को कोलाई कस्तो कस्तो अनुभव हुन्छ यो विषयमा मलाई थाहा छैन, तर मैले आफूले भोगेको, मलाई आफूलाई फिल हुने, अहिले पनि म मेरो शक्तिलाई होइन सम्झेर मैले उहाँको मन्त्र मनमा नै मन्त्र च्याट गर्न थालेँ भने मलाई हाइ सुरु हुन्छ। त्यही भएर हजुरहरू बुझ्नुहोस् राम्रोसँग है, कस्तो एनर्जी तपाईँहरूसँग छ, इजिली तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ। सो जय महाकाली सबैमा।